लमजुङको सुन्दरबजार नगरपालिका 7 पाउँदी सडक आडैमा एउटा कुखुरा फार्म छ। चारवटा टहरा सहितको फार्ममा करिब 3000 लेयर्स कुखुरा छन्। सुन्दर बजारका द्धारिका प्रसाद मिश्र, जसले 2068 सालमा ऋण धन गरेर स्थापना गरेको फार्म हो यो। 16 लाख रुपियाँको लगानीमा सुरु गरिएको कुखुरा फार्ममा त्यतिबेला खासै आम्दानी हुन सकेन। व्यावसायिक रूपमा फार्म सञ्चालन गरेको केही समयमै सबै कुखुरा रोग लागेर मरे। समयमै प्राविधिक सेवा नपाउँदा कुखुरा मरेको मिश्रको अनुभव छ, जसले गर्दा सबै लगानी डुब्यो। ठुलो घाटा भए पनि 2070 सालबाट फेरि लेयर्स कुखुरा पाल्न थालेका मिश्रले अहिले अन्डा बिक्रीबाट मात्रै राम्रो आम्दानी गरिरहेका छन्।
ब्रोइलर कुखुरा पाल्दा चाहिँ आकस्मिक चाहिँ रोग लाएर सखाप हुने सम्भावना भयो, देखियो, धेरै त्यस्तो नोक्सान भयो। यो लेयर्समा अलिकति इम्युनिटी पावर पनि प्रतिस्पर्धी रोगसँग लड्न सक्ने पावर पनि बढी र यसको चाहिँ लगानी गरेको आधारमा रिटर्न चाहिँ लामो समयसम्म हुने भएको हुनाले म यो लेयर्स कुखुरा पाल्नलाई उद्यत भएँ।
मिश्रको फार्ममा अहिले झन्डै 3000 हाइल्यान्ड जातका लेयर्स कुखुरा छन्। फार्मबाट दैनिक 2300 अन्डा उत्पादन हुने गरेको छ। उनले उत्पादन गरेको अन्डा लमजुङकै स्थानीय बजारहरूमा बिक्री हुन्छ। प्रति प्याक 2000 रुपियाँका दरले बिक्री हुने भएकाले बजारको अभाव भने भएको छैन।
अहिले यसको चाहिँ उत्पादन दिनमा चाहिँ 11 प्याक निस्किया, 11 प्याक भनेको करिब करिब 2300 चाहिँ अन्डा हो। एकदम
प्रति प्याक कति रुपैयाँमा बेच्नुहुन्छ?
यसको अहिले हालसालको मूल्य 2000 रुपियाँ कायम भएको छ र यसलाई अत्यन्तै राम्रो स्याहार सुसार, यसको हेरचाह र रेखदेख हुँदाको अवस्थामा हाम्रो 2800 नै कुखुरा एकदम समान साइजका छन्।
गाउँमै कृषि पेसा अपनाएका मिश्रले सरकारी सहयोग खासै पाउन सकेका छैनन्। सरकारले ठूलो लगानी कृषिमा गरेको भन्ने थाहा पाएका मिश्रको उपयुक्त प्राविधिक सहयोग पाउन नसक्दा जोखिम बढ्दै गएको गुनासो छ।